मण्डलीको प्रभुको दासहरूको खाँचोमा हामी पनि सघाउ पघाउ पुर्याउने मात्रै। सो प्रभुले हामीलाई दया गरून्। समय बिति गयो। हामी पढ्नेछौँ हिब्रू 4 अध्यायको 12 र 13 पद अनि दोस्रो कोरिन्थी, दोस्रो तिमोथी, पहिला हिब्रू 4 अध्यायको 12 र 13 पद हामी सबले पढ्नेछौँ। सबैले पढ्यो, छिटो छिटो पढ्यो भने राम्रो हुन्छ। अनि यस कारणले गर्दा प्रभुले हामीलाई दया गरेको हुन्। 4 अध्यायको 12 र 13 पद, किनकि परमेश्वरको वचन जिउँदो र प्रभावशाली, कुनै दुईधारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने जोड्ने र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र जुन चाहिँ हृदयका विचार र मनसायहरू फुटाउने हुन्छ। 13 पद, अनि सृष्टिको कुनै पनि वस्तु उहाँको नजरबाट छिपेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ, उहाँका आँखाका सामु सबै कुराहरू नाङ्गा र खुल्ला हुन्छन्। दोस्रो तिमोथी। You don't have Bible? You don't have Bible? यस कारणले गर्दा लु तपाईँले आफ्नो हेर्नुहोस्, पढ्ने उनीहरूलाई हेर्नु सक्दैन, त्यो कभरै गर्नु सक्दैन तपाईँ दुईजना। दोस्रो तिमोथी 3 अध्याय, 3 अध्याय हामी पढ्नेछौँ 16 र 17 पद सबैले, 16 र 17 पद। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको हुन्छ। तीतसको पत्री पनि हेरौँ, यतापट्टि, जस्ट यतापट्टि पल्टाउनुहोस्। तीतसको पत्री पनि 3 अध्याय 14 पद मात्रै हामी सबैले मिलेर पढौँ। अच्छा, हामीले पढ्नेछौँ तीतसको पत्री, तीतसको पत्रीमा 2:14 सबले हामी मिलेर पढौँ। हामीलाई सबै अधर्मबाट छुटकारा दिन र असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्न उहाँले आफैलाई हाम्रो निम्ति दिइहाल्नुभयो। प्रेमी पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु सुन्दर समयको लागि। प्रभु परमेश्वर, अब सानो यो समयमा प्रभु तपाईँको वचनलाई प्रसार गर्नु छ। मेरोमा कुनै योग्यता छैन, मैले तपाईँलाई भनिसकेको छु, तर यो तपाईँको मण्डली हो। जबसम्म 5 रोटी 2 माछालाई तपाईँले तोड्नु भयो, यस कारणले गर्दा 84 अध्यायको 10 पदलाई पनि हामी हेर्छौँ, भजन सङ्ग्रह। लु एकजना फटाफट एकजनाले पढिदिनुहोस्। अब अलिकति सबैले पढ्दा ढिलो हुने रहेछ। बाइबल छिट्टो खोल्नेले अहिले हामी चाँडै सक्नुपर्छ। 84 अध्यायको 10 पद, 84:10।
किनकि तपाईँका चोकहरूमा
तपाईँका चोकहरूमा
भएको एक दिन अरू कहीँ हजार दिनभन्दा उत्तम छ।
एक दिन हजुर, हजार दिनभन्दा उत्तम छ।
दुष्टहरूको तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोके हुनु मनपर्छ।
दुष्टताका तम्बुहरूमा बस्नुभन्दा नयाँमा भनेको छ द्वारपाल हुन मनपर्छ। द्वारपाल भनेको चाहिँ यसो द्वारमा बसेर हेर्ने चौकीदार है, द्वारपाल, आउनेहरूलाई जय मसीह भन्ने। हामी अलिक ठुल्ठुलो होटलतिर जाँदा के भन्छ, सेल्युटहरू मार्छ, नमस्ते गर्छ, के के गर्छन् होइन, हो त्यो द्वारपाल। तर त्यति मात्रै होइन, तर यो स्पिरिचुअल द्वारपालको थुप्रो कुराहरू छ, थुप्रो कामहरू छ त्यहाँको। तर पनि आज जे पनि होस्, आज यो प्रभुको वचनको यो सङ्गतिको भ्याल्यु यति बेसी छ, तर यो सङ्गतिको है भ्यालुएसनलाई आज विश्वासीहरूले बुझ्दैनन्। हामी बिचको सङ्गतिमा हामी धेरै टाढा हुन्छौँ है। हामी विशेष गरी मङ्गलबारको प्रार्थनामा कम्ती हुन्छ। अनि यहाँ वचन दिनेहरूले भन्ने गर्छन्, त्यही पुरानै चेहरा भन्छ क्या, नयाँ चेहरा छैन, तिन चारजना भए पनि त्यही चेहरा। प्रार्थनामा बस्नुपर्छ। मैले हुन त हाम्रो सिस्टर एसेम्ब्ली हो उता च्याङसिङ, तपाईँहरू च्याङसिङ जानुभयो भने तपाईँहरूलाई नि त्यो प्रार्थनामा राख्यो भने तपाईँहरूलाई नि हुरुक्कै बनाइदिन्छ। 6 बजीदेखि सेवा सुरु हुन्छ, 10 बज्छ कोही बेला। एकजना पनि प्रार्थना बिना जाँदैन।
अनि आशिष नलिकन उनीहरू कोही उठ्दैन। सिक्नुपर्छ यस्तोहरूबाट पनि। हामी त फुत्तै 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 ब्याग बोकेर हिँडिहाल्छौँ हो। त्यहाँदेखि बिचरा कोही बेला त यहाँ एन्ड्रु दाजु मात्रै। प्रभु यीशु मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्मा सङ्गति सबै मेरैपट्टि होस्, मलाई नै होस्, तोला मुनि। त्यस्तो चाहिँ हुनु हुँदैन। हामी आउनुपर्छ प्रार्थनामा। प्रार्थनामा नआउने विश्वासीहरू त डरलाग्दो विश्वासीहरू हो भनेर बाइबलमा भन्छ। अहिले हाम्रोमा त्यो प्रार्थनाले मात्रै हाम्रोमा एउटा सर्भाइभिङ स्पिरिटलाई जागृत गराउँछ भन्छ बाइबलले। योनाको पुस्तकमा आउनुहोस्, योनाको पुस्तकमा, योना। यस कारणले गर्दाखेरि आज प्रभुको वचनले हामीलाई भन्छ, आज परमेश्वरको वचनले हामीलाई योनाको पुस्तकमा आउनुहोस् त, 2 अध्याय आउनुहोस्। योनाको पुस्तकमा कसरी चाहिँ यो प्रार्थनामा शक्ति छ भन्ने कुरो अलिकति अगुवाई गरेको हुन् प्रभुले। लु पढिदिनुहोस् 2:1 पददेखि छिट्टो।
तब योनाले त्यस माछाको पेटबाट परमप्रभुको आफ्ना परमेश्वरलाई प्रार्थना गरे र भने, मेरो सङ्कटको कारणले
प्रार्थना गरे भने, मेरो सङ्कटको कारणले
मैले परमप्रभुलाई पुकारे,
मैले परमप्रभुलाई पुकारे,
अनि उहाँले मेरो पुकार सुन्नुभयो।
मेरो पुकार सुन्नुभयो,
अधोलोकको पेटबाट मैले पुकार गरे, अनि तपाईँले मेरो स्वर सुन्नुभयो।
अधोलोकको पेटबाट पुकार गरे, अन्त हेर्नुहोस् त, अधोलोकको पेट हो। योना कहाँ थियो भन्नुहोस् त? एक प्रकारले नरकभित्र थियो, नरकभित्र थियो एक प्रकारले।
माछाको पेट।
वेलको माछाभित्र, त्यो वेलको पेटभित्रबाट कोही पनि संसारमा एउटा इतिहासमा छैन कि त्यसले निलेको कुरा चाहिँ जिउँदो निस्किन्छ भनेर। यति साह्रो त्यसको, यति साह्रो भित्र एसिड छ अरे कि त्यसले चाहिँ फलामलाई पनि डराउन सक्छ अरे। तर एउटा माछाको, एक किसिमको माछाको त्यसको काँडालाई मात्रै त्यसले, त्यसको चुच्चो हुँदो रहेछ, यो क्विट भन्ने माछाको त्यसको चुच्चोलाई मात्रै त्यसले डराउनु सक्दैन, त्यसले त्यो एसिडले जलाउनु सक्दैन। त्यसको 6वटा पाकस्थली हुन्छ भन्छ। अब देख्नु चाहिँ देखेको छैन, अब साइन्सले भन्छ। अनि प्रभुले त्यसलाई योनालाई के अरे योनालाई बचाउनको निम्ति कति ठुलो प्रयोजन गर्नुभयो। अब यहाँ आउनुहोस्, अब दुई कहाँ छ, 2 पद आउनुहोस् त, कति पद पढ्नुभयो?
दुई पढे।
2 पद पढ्नु। लु अब 3 पद पढ्नुहोस्।
किनभने तपाईँले मलाई गहिरो सागरमा समुद्रहरूको बीचमा फालिदिनुभयो, अनि बाढहरूले मलाई चारैतिर घोचे, घेरे।
गहिरो सागरमा समुद्रको बिचमा फालिदिनु भयो, घेरे।
तपाईँको सबै छालहरू र तपाईँका तरङ्गहरू म माथिबाट बहेर गए।
अब 5 पद हामी सबले पढ्नु त, 5 पद।
पानीहरूले मलाई मेरो प्राणसम्म घेरे, गहिराईले मलाई चारैतिर घेर्यो, झारहरू मेरो टाउको वरिपरि लपेटिए।
पानीहरूले मलाई मेरो प्राणसम्म घेरे, गहिराईले मलाई चारैतिर घेर्यो, झारहरू मेरो टाउको वरिपरि लपेटिए। आमामामा, झारले एक प्रकारको त्यो समुद्रको झारले चाहिँ नि के गर्यो, परमेश्वरले माछासँग बोल्नुभयो, ए मेरो दास हो, यो अटेरी दास हो, तैँले यसलाई यत्तिकै निली पठाइस् भने त त्यो त बर्बाद हुन्छ। यसलाई निल्नुभन्दा पहिला तैँले प्रशस्त मात्रामा तैँले पहिला घाँस खानुपर्छ। घाँस खाएपछि तैँले त्यो मेरो यो विद्रोही के भन्छ, मेरो अलिकति अटेरी मेरो दास योनालाई तैँले निल्नुपर्छ। निलेको बादमा पनि तैँले घाँसै खानुपर्छ, जसको द्वारा यो चाहिँ एसिडबाट पनि सुरक्षा हुन्छ, सुरक्षित हुन्छ। बुझ्नुभयो तपाईँले? क्विट माछालाई निल्छ, हजारौँ हजार क्विट माछालाई जब वेलले निल्छ, निलेपछि त्यसको मासुहरूभित्र त्यसले एसिडले जलाउँछ, तर त्यसको एक प्रकारको त्यो सिङ, त्यो एउटा तिखोपना चाहिँ त्यसले जलाउनु सक्दैन। अब वेल माछालाई त्यसले घोच्नु थाल्छ पेटमा। अब त्यहाँभित्र वेल माछाको त्यो एक प्रकारको फेरि त्यहाँ एन्जाइम्स निक्लिन्छ, एक प्रकारको त्यो राल जस्तो तल पेटमा निक्लिन्छ। अनि त्यो क्विट माछाको त्यो सिङलाई चाहिँ लपेटिनु थाल्छ, लपेट्नु थाल्छ, लपेट्नु थाल्छ, लपेट्नु थाल्छ। त्यसको बादमा त्यो डल्लो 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 भएको त्यो क्विटको त्यो सिङलाई चाहिँ फेरि त्यो वेल माछाले के गर्छ, भमिटिङ गरेर बाहिर निकाल्छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा एम्बर ग्रिस भन्छ, एम्बर ग्रिस भन्छ। त्यो करोडौँ रुपियाँ केजी छ।
अनि त्यो चाहिँ बिक्री हुन्छ। यस प्रकारले प्रभुको दासलाई प्रभुले बचाउनु भयो। यस प्रकारले प्रभुको दासलाई प्रभुले रक्षा गर्नुभयो। आज हामी यो मण्डलीका लोकहरूलाई पनि यसरी नै हामी सब प्रकारको कुतत्वबाट, यद्यपि हामी दुर्बल छौँ, यद्यपि हामी कमजोर छौँ, यद्यपि हामी पल पलमा चुक्छौँ, र पनि हाम्रा प्रेमी प्रभुले हामीलाई हर प्रकारको सुरक्षा दिइकन हामीलाई यहाँ राख्नुभएको छ यो संसारमा। यस कारणले प्रार्थनाको प्रत्युत्तर, प्रार्थनाले चाहिँ जब पुकार्छ नि, तब मात्रै त्यो मान्छे बाँच्छ। उहाँ यहाँ हरेक विश्वासीहरू चाहिँ प्रार्थनाको दिनमा जब आउँदैन भने तपाईँ एउटा सबै।